हो उसको भागमा।
तपाईँलाई चाहिँ कसरी थाहा भयो र दिदी?
क्या हो म त
म यहीँ छु त अनि।
कसम,
रियलमै देखिरहेछौ त अनि।
यो मेरो लागि
अनि कति किचिच गरे हँ? यहाँ मासु काट्न रहेछु, किचिच गरेछ किचिच गरेछ बा। तैँले तिर पर्छ, म कमार तिर्छु। काट्न रहेछु, छेउमा आएर कराइरहेछ कराइरहेछ बा।
दशैंमा आए म त्यसलाई टिकै लगाइदिनँ।
चारवटा अक्षता त लगाइदिए हुन्छ के, छोरी मान्छेलाई त दक्षिणा दिनुपर्छ, त्यसले त उल्टै खुट्टा ढोकेर पैसा दिन्छ के।
दुर्गा भवानीले रक्षा गरून्।
रक्षा गरून्, सधैँभरि हाँसी खुसी भएको देख्न।
इन्द्रेण सुते श्रीयन्त दशरथे मनन्छ दुर्गा।
हेर न, कति रमाइलो ठाउँ यार। अनि धेरै पछि ससुराली आउँदा कति रमाइलो हुँदो रहेछ। किन ठुस्किएको
पहिलोचोटि हजुरसँग आएको कस्तो कस्तो लागिरह।
पहिला नै आएको थिएँ त म एकचोटि।
आउनु त आउनु भएको थियो नि कति वर्षपछि,
के
यति लामो समयपछि माइती गाउँ आएको, कस्तो नौलो भएको, त्यही भएर हेरेँ कि नि। अनि यतिको वर्षपछि ससुराली गाउँ आउँदा कस्तो लागेको छ हजुरलाई?
यति राम्री बुढी साथमा हुँदा अनि यो ससुराली गाउँको सुन्दर रमणीय ठाउँ त्यसै रमाइलो लागेको छ नि मलाई।
गफ लाउन त कलेसीका होस्।
होइन के यसलाई गफ ला भन्छ।
अहिलेसम्म त मलाई राम्ररी देख्नु भएन, आज चाहिँ के भएछ?
ल ल ल, ओ त्यही त होला नि।
हजुरले ल्याइदिएको साडी लाएर होला नि।
अब जे सोच्यो त्यही हुन्छ के, राम्रो सोच्यो राम्रो हुन्छ, नराम्रो सोच्यो नराम्रो हुन्छ।
अनि हामी एक महिना यतै बस्ने।
बस्ने बस्ने। अब छोरी पनि छैनन् घरमा, बस्नु जाउँ। के हेरेर बसिरह, जाउँ जाउँ, हिँड, पिला भइसक्यो, पानी पर्छ अहिले।
दाई, भाउजू कहाँ जानुभएछ? भाउजू,
को हो? ए बहिनी पो आइभएछ।
ए दाइ
दाई, भाउजू, दर्शन
दर्शन
आइपुग्नु नानी?
आएँ नि म त, आएँ नि भाउजू।
ल आइज आइज यता आइज, भित्र जाउँ।
हुन्छ,
सन्चै आउनुभयो?
सन्चै छु भाउजू।
बिगी छ आज भोलि, घर छोडेर हिँड्नै मिल्दैन, त्यही भएर पालो गरौँ भनेर पहिला म आएँ, अब म टिको लाएर गएपछि ज्वाइँ आउनुहुन्छ नि।
खै पोहोर पनि त्यसै भनेको आउनु भएन। म आएर चाहिँ गएर ल्याइदिई पठाइदिइहाल्छु भने खोइ त पोहोर आउनुभएको छ।
त्यस्तै हो नि दाइ, के मिल्दैन के मिल्दैन।
लो परमेश्वर नौदुर्गा भवानीको प्रसादले मेरो बहिनीलाई एकदम राम्रो होस्, सोचेको भनेको बाँकी खर्च पुरा हुनु। छोरी आगोमा आउँदाखेरि चाहिँ ज्वाइँलाई पनि लिएर आउनु,
ए ल, ठ्याक्कै टिका लाउने बेलामा आइपुगेछु।
म टिका लगाइदिनु। ए
नमस्ते, बसौँ है बसौँ।
ए फुपू नि आउनुभएको रहेछ, फुपू दर्शन।
दर्शन भाग्यमानी हुनु, बस बस आऊ।
कति वर्षमा भेट भयो फुपूसँग।
यो हो नि, अब म आउँदा तिमी हुन्नौ, तिमी आउँदा म हुन्न, त्यही भएर नि हो।
लो यो यसो दक्षिणा यो
तिमीले पनि कसैले नि लिएर आउनुपर्छ त यहाँ आउनलाई पनि।
पर्दैन थियो नि दाइ।
अलिकति सेल हालेको थियो, ल्याइदिउँ भनेर काकीलाई।
सेल हाल्न नि भ्यायो तिमीले चाहिँ?
अनि
लो
ओहो,
नन्दालाई टिका लगाइदेऊ नि तिमी पनि। अप्ठ्यारो भयो।
म अगाडि सरिहाल्छु नि।
सजिलो गरी बसेको भए हुन्छ फुपू, अलि अप्ठ्यारो भएर हुन्छ।
ठिकै छ, अब भाउजू पर हुनुहुन्छ नि त।
पहिले ज्वाइँलाई लगाइदिनु पर्ने नानी, ज्वाइँ जहिले बाना पार्नुहुन्छ, आउँदै आउनुहुन्न।
भाउजू पनि। अनि नन्दा आइसी किन ज्वाइँ चाहियो? नन्दा आएकै छु नि, लगाइदिनु न।
होइन नि त,
ज्वाइँ भनेको आइहाल्नुहुन्छ नि।
अझ ज्वाइँलाई त नन्दा त आफ्नै हुनुहुन्छ नि, ज्वाइँलाई नि झन् लगाइदिनु पर्ने नि।
हो नि, हुन त त्यही पनि अब समस्या समस्या भाउजू भने जस्तो समय नै मिल्दैन, त्यही भएर।
यसो कुनै न कुनै बेला त जमरा लाउनु।
त अब
लो अब उता सर।
ल अब गौँथली आऊ यहाँ, म लगाइसकेँ, उता बस्छु।
सजिलोसँगले बस्ने।
हुन्छ हुन्छ सबै।
परमेश्वरी नौदुर्गा भवानीको प्रसादले भतिजो पनि अलिक सन्चो हुँदैछ भनेर भने सुनेको थिएँ। म त पहिले एकचोटि भेट्न गएदेखि भेटेको पनि छैन।
गौथली टिका लाउन आयो, मान्न आयो, घरमा बिरामी छोडेर हामीलाई मान्न आए जस्तै तिमीलाई मान्न पनि साह्रो आउन्। तिम्रो रोग भेद सबै हटेर जाओस्।
तिम्रो मात्रै होइन, छोरोको पनि भन रोग भेट
छोरोको पनि तिम्रो पनि। अब काइस त काटे होला नि छोरोले पनि अब त।
भयो भयो, धेर टिका नलाइदेऊ।
ल ज्वाइँ साहब टिको लाउँ, अलिकति अगाडि आएर। ल ल ज्वाइँ साहबलाई धेरै समयपछि यो वर्ष टिको लाउन जुर्यो। नवदुर्गा भवानीले रक्षा गरून्, एकदम मन चाहिँ सफा होस्। अबदेखि म छोरीलाई भेट्न आउँदाखेरि डुइँ डुइँ गोरुलाई कुट्या त गरेर यो आँखाले हेर्न नपरोस्, सद्बुद्धि पलाओस्। एकदमै छोरीलाई हात कहिले पनि नलाउनु, झमझम पानी परे बेलामा गोरुलाई कुट्या त गरे कुट्नुभयो, त्यो बुद्धि कहिले पनि नआओस्। यो पनि मेरो धर्मपत्नी हुन्, यिनलाई पनि माया गर्नुपर्छ मैले भनेर चाहिँ त्यो बुद्धि आओस्। नवदुर्गा भगवान्ले जहिले पनि त्यस्तो खालको मात्रै बुद्धि दिउन्। ज्वाइँ साहबलाई एकदमै खुसी हुनु, एकदम ससुरालाई हेर्दाखेरि मुन्टो फर्काउनु पर्ने दिन नआओस्। मैले पनि ज्वाइँलाई हेर्दाखेरि रिसले उसका टाउको फर्काउनु पर्ने दिन नआओस्। एकदम नवदुर्गा भगवान्ले रक्षा गरून्। फुलप्रसाद एकदम राम्रो होस् मेरो ज्वाइँ साहबलाई। ए ज्वाइँ साहब अब खासै दक्षिणा दिन त सकिएन। नमस्कार। ल छोरी अलिकति अगाडि बढ त।
आमाले ज्वाइँलाई लगाइदिनु होला नि।
ए टिको लगाइदियो नि त, अब राम्रोसँग लगाइदिए, आशिक दिएर। आशिक मनमा नै दिन्छ, के गर्नु अब,
अनि आशिष त मनमा नै दिने त हो नि।
बोलेर दिए पो हुन्थ्यो। वर्ष दिनमा आउने टिका यसो बोलेर आशिक दिनु,
सुनाउनु पर्छ र?
अलिअलि सुन्दा के फरक पर्छ। ज्वाइँले फेरि अब मनमा नै नराम्रो आशिक दियो कि भनेर सोच्न सक्छ।
त्यस्तो हुँदैन।
ल ल छोरी अलिकति अगाडि बढ त। ल
हजुर यता आउनु, म त्यता जान्छु नि त।
ल ल ल छोरी। जयन्ती मङ्गलकाली शिवरात्रि स्वासुते नमस्तुते परमेश्वर नवदुर्गा भवानीले रक्षा गरून्, सधैँ हाँसी खुसी बस्न पाइयोस्। सौतिन ग्रह परेर छ, के गर्नु अब, यो मेरो पनि दोष होइन, तिम्रो पनि दोष होइन, तर ज्वाइँलाई रिझाएर खानु अब सामना त गर्नु परिहाल्यो, जे जस्तो भए पनि। तैपनि खुसी हुनु, सूर्यको जस्तो तेज होस्, हातमा लक्ष्मीले बास बसुन्, गलामा सरस्वतीले बास गरून्, एकदमै हिँड्दा ठेस नलाओस्, नहुँदा केस नगरोस्। मेरो छोरीको सधैँ अनुहार हँसिलो देख्न पाइयोस्। मैले कहिलेकाहीँ भेट्न आउँदाखेरि पनि ज्वाइँको हात परेको, कुटैको हात परेको कहिले देख्न नपरोस्। ल अब न तिम्रो दोष न हाम्रो दोष, के गर्नु, भाग्यको कुरा के लेखेर आएको छ त्यही हुने कुरा हो। छोरी तँ त रुन थालिछस् त, किन रोको? नरो नरो नरो। ल यो दसैँ बल्ल बल्ल दसैँमा यस्तो आँसु झर्ने। नमस्कार,
आमा
टिको लगाइदियो।
किन रोको? यस्तो दसैँको बेलामा पनि रोएर अलक्षिण पो लाउँदी रहेछ। सधैँ हाँसी खुसी रहनु नि, ल सधैँ हाँसी खुसी रहनु भनौँ भने अनुहारै अँधेरो मुखे छ। के गल्ती भने त? कहिले पनि उज्यालो अनुहार गरेर हाँसेको देखाएको छ अहिलेसम्म?
अनि टिको लाउने बेला दस थरी यस्तो कुरा गर्ने हो, राम्रोसँग बोल्न आउँदैन तँलाई।
ल भयो भयो, ल के भने,
ल अब टिको टाला पनि सक्यो, ज्वाइँ छोरीलाई खाना तयार गर। ल ल ल छोरी, ल खाना खानुपर्छ।
ल ल हिँड।
यो यहाँदेखि छ नि, यहाँदेखिबाट यो सबै हाम्रै खेत हो।
धेरै नै रहेछ त खेतबारी त।
छोरी के ज्वाइँ साहबलाई खेतबारी देखाएको?
अनि घरमा बस्नुहुन्न एकछिन पनि सकसकाएर अनि यसो खेतबारीतिर जान्छु भन्नुभयो, अनि त्यही भएर।
ए यस्तै छ ज्वाइँ साहब, अब कोदो जसो तसो गरेर रोपियो, ऊ तलतिर बाँझै छ, काम गर्ने मान्छे छैन। अब म एउटाले कता भ्याउनु कता नभ्याउनु, त्यस्तै छ के गर्ने।
बुवा अनि ढोर त काटे छैन त?
अब ढोड काट्नलाई बाख्रा बस्तु छैन, यो ढोड यहीँ कुहाउने हो, यहीँ मल हुन्छ।
त्यही भने पहिला पहिला कति बाख्रा बस्तु पाल्ने गरेको थिएँ म हुँदाखेरि।
हो नि, बाख्रा बस्तु पाल्ने गरेको थियो, ढोड लगाएर चाङ लाएर चाहिँ सुकाएर राख्ने गरेको थियो, पछि पानी सानी आउँदाखेरि काम लाग्छ भनेर। अब अहिले भ्याइएन, नभ्याएपछि के गर्नु, जसो तसो कोदो चाहिँ रोप्न भ्याइयो है, त्यति मात्रै हो।
गहिरामा त रोप्नु भएर हिँड्छ है।
गहिरामा भ्याइएन, के गर्नु अब, गाउँमा काम गर्ने मान्छे पाइँदैन, घरमा काम गर्ने मान्छे छैनन्, त्यो भएपछि कसरी भ्याउनु हो त?
अहिले सबै ठाउँमा यस्तै भएको छ बा।
सबैतिर समस्या त्यस्तै छ।
अब सबै सहरमा जाने, सहरमा बस्ने भन्छन्, गाउँको खेतीपाती गर्न सबैले छोडिसके।
हो हो त, हो
अहिले यस्तै छ स्थिति, सबैको गाउँमा खेतबारी बाँझो, अनि के अरे सहरमा बस्ने, चामल किन्ने खाने, यस्तै छ।
हो, मान्छेको बानी बिग्रियो, आफ्नो खेतीबारी बाँझो राख्ने, अनि सहरबाट चाहिँ बोराका बोरा चामल, त्यो कोही चुई कुइया चामल, कोही कस्ता चामल ल्याउँदै खाँदै गऱ्यो, मान्छेको बानी बिग्रियो, के गर्नु। ल अब यहाँ उभिएर मात्रै के गर्नु, रात पर्न आँट्यो, जाउँ घर।
यस्तै छ। जाने बुवा जाने, हजुर हिँड्दै गर्नुहोस् न, हामी एकछिन यसो घुमेर आउँछौँ है।
ल ल ल हो, ल ल ल हस्।
बा पनि गफाडी हुनुहुन्छ।
कसरी गफाडी भयो त नि? ए बोल्दा गफाडी हुनुभयो
हामी कता बस्ने, यता जाने कि यता जाने?
घर जाने
एकछिन यसो माथितिर घुमेर आउँ न त नि आएको बेलामा। ल उतातिर यहाँ यति बस्दा नि डर लाग्छ नि त है।
होइन, कहाँ गएर आउनुभएको तपाईँ?
कहाँ गएर आउनु नि, छोरी ज्वाइँहरू यसो घुम्न आएछन्, छोरीले आफ्नो जग्गा जमिन देखाउँदो रहेछ, हेर्न आएको नि म। अब
कसैको नभएको छोरी ज्वाइँ कति फुरफुर फुरफुर परेको के छोरी ज्वाइँ आयो भन्दैमा लखर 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 हिँडिया छ हिँडिया छ। नदेखेको गाउँ हो, नदेखेको जग्गा जमिन हो, देखाउँदै हिँड्नलाई कति न। अनि लुगा फेर्नु पर्दैन, यत्तिकै हिँड्ने? कमसेकम लुगा त फेर्नुपर्छ नि।
कस्तो कुरा हो चाहिँ? बल्ल बल्ल वर्ष दिनमा लाउने ज्वाइँ छोरी आएको बेलामा त्यो झुते झाम्रे लाएर बस्नु, यो के 2 दिन लाएर च्यातिने होइन केही होइन, वर्ष दिन लाउँथ्यो नि।
ए छोरी ज्वाइँ छोरी ज्वाइँ, अनि ज्वाइँले तिम्रो ज्वाइँले चाहिँ कुन चाहिँ गति लाएर हिँडेको छ र?
ओइ आफ्नो गछि अनुसार त लाएर आएको छ नि, जे पाए त्यही भन्छेस्। होइन माग्न आउँदा त तैँले दिएको हो नि,
मैले त गतिलै मान्छेलाई दिएको, राम्रै केटा खोजेर दिएको। तिम्रै छोरी छ अँधेरी मुखी, डुबाई होली नि त।
कसरी डुबाई अँधेरो मुखी छोरीले सौताको सामना गर्न परेको छ, खुरुखुरु घर धानेर बसिरहेछ, अनि कसरी डुबाई? जे पाए त्यही भन्ने होइन फेरि।
हो, तिम्रै छोरीको कारणले रहेछ सौता हालेको पनि, बुझ्यौ नि?
जे पाए त्यही नभन, तेरो मुख च्यात्त च्यातेर कोदोबारीतिर मिर्काइदिउँला। जहिले पनि कराउनु जानेछ होइन, माया गर्न चाहिँ अलिकति कहिले पनि जानेछ नि तैँले। जान्ने बाँकी ल हिँड, के करार भयो हिँड।
नाटक
फेरि एउटा कुरो भन्न बिर्सेछ भने
के कुरो?
ज्वाइँ छोरीलाई कहाँ सुताउने?
कहाँ सुताउने? भुइँमा ओछ्यान लाएर सुताउने?
हेत्तेरी लाज हुँदैन, यो खाट मिलाइदिनु पाए हुन्थ्यो नि त।
पर्दैन खाटसाट, म राम्रोसँग ओछ्यान लगाइदिन्छु क्या, टेन्सन नलिनु।
फेरि पर्दैन भने चाहिँ छोरी मात्रै भए त हुन्थ्यो क्या, ज्वाइँलाई फेरि लाज होइन भने।
के को लाज? हामी गरिब छौँ भनेर थाहा छैन र? लाज हुन्छ कि
हुन त हो, फेरि अप्ठ्यारो मान्ने हो कि ज्वाइँ साहबले।
के अप्ठ्यारो मान्ने? म राम्रोसँग ओछ्यान मिलाएर लगाइदिन्छु के।
यो भाँडाकुँडा चाहिँ यसो मिलाउनु पाए भए हुन्थ्यो नि त, अहिले यही भर्याङबाट आउने कसो सबै बिजोग देखाउने।
हेर न त्यहाँ कति पिर गरेको के, कति न खानदानी ज्वाइँ जस्तो। ज्वाइँको ससुराली दुईपट्टि छ, कस्तो न।
अनि तँलाई पनि त मैले कान्छी श्रीमती ल्याएको नि।
अब मलाई त छोरा पाउनु भनेर लिएर आएको थियो नि, हामीलाई थाहा छैन र?
ओहो, तँसँग बोलेर साथी लाग्दैन, हिँड भित्र हिँड हिँड।
आइन्द्र न सके श्रीन्त दशरथे छत्रेत इन्द्रा गरे ऐत्य लौके गत सपाउने मानन्त दुर्योधने सूर्य शान्त भने बलन्त बलधरे सुतेन्त कुन्ते सुते विज्ञानी विद्युते पर्वती भवत्यम कीर्ति से नारायणे। नवदुर्गा भवानीको प्रसादले सुख शान्ति मिलोस्, आनन्दी मिलोस्, कसैले हेप्न चेप्न नसकोस्। नवदुर्गा भवानीको प्रसादले रोग भेष कष्ट दुःख सबै शान्ति होस्।
बुवा हजुरलाई त आशिष त मजाले दिन आउँदो रहेछ त नि।
अनि मासु दिन आउँछ।
मेरो बुढोले त अस्ति हेर न ट्यास्स यसो टिका टाँस्दै आशिष दिनु न भन्दा के आशिष दिनु पर्यो र भनेर भन्दै हुनुहुन्थ्यो। हजुरले त मजाले दिनुहुँदो रहेछ।
तिमी मात्रै आइछौ?
उता मदन र लक्ष्मी ससुराली गए, अनि मेरो पनि यता माइतमा सुतक परेको थियो, म पनि गइनँ।
ए माइत सुतो पर्यो।
हजुर। अनि बुवा हजुर एक्लै हुनुहुँदो रहेछ, आमा चाहिँ खोइ नि?
आमा माइत गएको थिएँ, अनि म त घर अब टिको टालो गर्ने मान्छेहरू सबै आउँछन्, अनि म त घर बस्नु पऱ्यो, पालो गर्नु पऱ्यो, दुईजना मात्रै हो।
लामो समयपछि बल्ल बल्ल ससुराली आउनुभएको, खानापिना पनि त्यति गतिलो भएन।
होइन बुवा होइन, एकदम राम्रो थियो, सबैले खाने यस्तै त हो नि।
ठिकै छ, यसपालि दसैँ छोरी ज्वाइँ नै आउनुभयो, यो घरै उज्यालो भएको जस्तो भइरहेछ मलाई त। यसै गरी बेला बेलामा हजुर आइदिनु भयो भने मलाई पनि यो मन साह्रै खुसी हुन्छ। अनि अब बल्ल बल्ल आउनुभएको 2-4 दिन चाहिँ बस्नुपर्छ है ज्वाइँ साहब।
होइन नि बुवा, भोलि बिहानै लाग्छौँ हामी त।
भोलि बिहानै के भन्नुभयो ज्वाइँ साहबले?
हजुर।
यत्रो समयपछि आउनुभएको छ भोलि बिहानै। ए साँच्चै हुन त फेरि उता अर्कोतिर पनि जानुपर्ने होला ससुराली, होइन? त्यस्तो अप्ठ्यारो नमान्नुहोस्। अब जे जस्तो भए पनि उता पनि ससुराली नै हो। यता जति तपाईँले प्राथमिकतामा राख्नु भएको छ उता पनि त्यति नै सम्झिनु पर्यो, उनीहरूले नै आश गरेर बस्छन् होला। ज्वाइँ साहब, धेरै समय पछाडि ससुराली आएको, ससुराले मलाई यस्तो वचन लाउनुभयो भनेर नभन्नुहोला।
भन्नुहोस् न।
तपाईँले मेरो छोरीलाई जुन व्यवहार गर्नुभएको छ नि, त्यो चाहिँ मलाई पटक्कै मन परेन।
तर बुवा।
पर्खनुहोस्, मेरो कुरा सकिएको छैन। तपाईँले पहिला गरेको व्यवहार मलाई मन परेको थिएन। अहिले जुन व्यवहार गर्नुभएको छ नि, मेरो छोरीको अनुहारमा जुन खुसी देखिया छ त्यो साह्रै मलाई मन परेको छ ज्वाइँ साहब। यो खुसी मैले सधैँभरि देख्न पाऊँ।
थाहा छ बुवा, मेरो पनि दुई दुईवटा सन्तान छन्। सन्तानको माया कस्तो हुन्छ भन्ने कुरा राम्ररी बुझिसकेको छु।
मेरो छोरीको अनुहारमा जुन खुसी देखिया छ नि, त्यो मैले देखिरहँदा तपाईँमा परिवर्तन आइसकेको छ। र अहिले जुन व्यवहार तपाईँले गरिरहनु भएको छ त्यो व्यवहार सधैँभरि रहिरहोस्। छेपाराले रङ फेरे जस्तो रङ फेर्ने काम चाहिँ नगर्नु होला है ज्वाइँ साहब, मेरो बिन्ती छ।
थाहा छ बुवा, एउटा थाप्लोमा दुईटा नाम्लो नअट्दो रहेछ। तर मैले त्यो गल्ती जानी जानी गरेको थिइनँ। त्यो बेलाको परिस्थिति नै त्यस्तै परेको थियो।
ज्वाइँ साहब, ससुराले गाली गर्यो भनेर नसम्झिनु होला। मैले त अर्ती उपदेश दिएको मात्रै हो। एउटा बाउलाई आफ्नो सन्तानको माया कति हुन्छ भन्ने कुरा तपाईँले त थाहा पाइसक्नु भएको छ। बिचरा मेरो छोरी लक्ष्मी बाहिरबाट हेर्दा जति त्यसको अनुहार उज्यालो देखिन्छ नि, तर जिन्दगी अन्धकार छ। त्यसले यहाँ माइतमा छँदा पनि कहिले पनि सुख पाइन, दुःखै दुःखमा जीवन बिताउनु पर्यो। यहाँ पनि बाध्य भएर मैले अर्की श्रीमती भित्र्याएँ। बिहा गरेर गएपछि उसले त्यहाँ पनि त्यस्तै कुराको सामना गर्न पर्यो। के गरोस्, भाग्यको खेल हो, दोष त कसलाई दिनु। कति दुखी रहेछ मेरो छोरी। बिचरा माइतीमा पनि सानी आमाले कहिले पनि मिठो बोल्दिनन्, राम्रो व्यवहार गर्दिनन् भनेर फर्केर आउने कोसिस गर्दिनन्। घरमा त जे भोगेकी छिन् त्यो प्रत्यक्ष देखिराखेकै कुरा हो। तपाईँले बुझ्नु पर्थ्यो, तर विश्वास छ अब चाहिँ पक्कै बुझ्नुहुन्छ भन्ने लागिरहेछ मलाई।
परिस्थिति नै त्यस्तै परेको थियो। मैले दोस्रो बिहे गरेँ। यसको मतलब मैले लक्ष्मीलाई माया नै नगर्ने त होइन। जति माया मैले मुनालाई गर्छु नि, त्योभन्दा बढी माया लक्ष्मीको लाग्छ। किनकि लक्ष्मी मेरो पहिलो श्रीमती हो। लक्ष्मीलाई मेरी आमाले मागेर बिहे गरिदिनु भएको हो। लक्ष्मी र मुनालाई कहिल्यै पनि एउटै दर्जामा राख्न सक्दिनँ। लक्ष्मी लक्ष्मी नै हुन्, मेरो घरको लक्ष्मी। जतिसुकै चोट पीडा परे पनि हाँसेर खुसी हुन्छन्। जस्तोसुकै पीडा परे पनि हाँसेर सहिदिन्छन्। आफू जलेर अरूलाई उज्यालो दिन खोज्छिन्, मैनबत्ती जस्तै। तपाईँ नै भन्नुहोस् न बुवा, लक्ष्मी जस्तो मान्छे यति धेरै पीडा सहेर पनि उसले आफ्नो कर्तव्य कहिल्यै बिर्सेनन्। तपाईँ आफै भन्नुहोस् न बुवा, लक्ष्मी जस्तो मान्छे को हुन्छ? मैले यति ठुलो गल्ती गर्दा पनि, यति धेरै पीडा दिँदा पनि उसले मलाई माया गर्न कहिल्यै छोडिनन्। मलाई गर्व लाग्छ बुवा, लक्ष्मी मेरो श्रीमती हो भन्न पाउँदा। यो जुनी मात्र होइन, हजार जुनीसम्म लक्ष्मीकै श्रीमान हुन पाऊँ।
ज्वाइँ साहब, मलाई त कता कता लागिरहेछ, म कहाँ छु भन्ने लागिरहेछ। एकाएक हजुर यत्रो परिवर्तन भएर आज यस्तो कुरा हजुरको मुखबाट सुन्न पाएँ। यति खुसी छु कि, यति खुसी छु कि अब म त ढुक्क छु। मेरो छोरीले कहिले पनि त्यो हिजोको जस्तो दुःख भोग्न पर्दैन।
र तपाईँले अहिले जुन कुरा भनिरहनु भएको छ मेरो छोरीलाई त्यही अनुसारको व्यवहार पनि गर्नुहुन्छ भने म ढुक्क छु। मलाई 12वटा सूर्य उदाएको जस्तै भएको छ ज्वाइँ साहब, साह्रै खुसी छु।
ढुक्क हुनुहोस् बुवा।
ज्वाइँ साहब, कुरै कुरामा रात त निकै बितिसकेछ। ल 9 नै बज्न लागेछ, थाक्नु पनि भएको छ, अब यसो विश्राम गर्नुपर्छ होला।
हुन्छ बुवा, सुतौँ।
ल बाँकी कुरा त भोलि गरौँला न है ज्वाइँ साहब।
ए हुन्छ बुवा, हस्।
ल।
छोरा टिका पनि लगाइस्, मासु भात पनि खाइस्, जा गएर लुगा फेर त।
आमा, हामी चाहिँ मावला नजानी, सबजना मावला गइरहन्।
जाने जान्छन् त नि। तेरो ठुली आमा र तेरो बाउ गएका छन् मामालाई जान्दैन। फेरि सबैजना गएर पनि त भएन, घर रुङ्नु पर्यो, हेर्नु पर्यो।
जहिले पनि यस्तै भइरहेछ, कहिले पनि गएको म त मावला पनि देख्न पाइनँ है मैले त अहिलेसम्म।
तेरो मामालाई भए पो देख्छस्। कति गनगन गरेको क्या तैँले?
मान्छे त तिमी पनि एक नम्बरको फटा रहेछौ नि होइन? कतिसम्म झुट बोल्न जानेको?
झुट बोली रे? के झुट बोली मैले?
त्यसो भए तिम्री छोरी नै टुनामुना जानेकी रहेछ।
ओए अलि नचाहिने कुरा गर्छस्, पड्काइदिन्छु नि त्यहाँबाट।
अनि आफैले भनेको होइन, अस्ति छोरीको घर जाँदाखेरि छोरीले ड्याङ ड्याङ ज्वाइँले कुटेको भनेर।
के कुरा गर्छ यो? अब अहिले ज्वाइँको मन पला होला नि त, मान्छेको मन परिवर्तन हुँदैन, सधैँ एउटै मोडमा हुन्छ, कतिखेर कुन मोडमा हुन्छ, कतिखेर कुन मोडमा हुन्छ। अहिले माया गर्न थाले त अब।
नाटक पनि कस्तो हो कुनी, भर्खर भर्खर प्रेम बसेको जस्तो पो छ नि त जोडी पनि। एकछिन नछोड्ने रहेछन् ज्वाइँले पनि। ज्वाइँले नछोडेको हो कि तिम्री छोरीले नछोडेको हो?
अनि के ज्वाइँले मेरो छोरीलाई माया नगरौँ भन्ने छ? माया गरे, यसमा तेरो के जलन? त्यत्रो समय तड्केर बसी घरको माया पाइन, श्रीमानको माया पाइन, अब अहिले माया पाइ, तँलाई के जलन भयो?
जलन होइन, जलन होइन के, कुनै पनि जलन छैन तिम्रो छोरीदेखि मलाई। मैले त भन्न खोजेको के भने यति साह्रो मिलेको पनि राम्रो होइन।
के को मिले राम्रो होइन नि, मिलेको राम्रो हुन्छ भन्न, तँलाई चाहिँ बरु चित्त बुझेन भन्न।
त्यत्रो रिस गर्ने मान्छेले एक्कासी अहिले आएर यस्तो पनि प्रेम गर्छ कसैले, माया गर्छ?
सौतिनी आमा त होस् त, तर सौतिनी व्यवहारै नगर्न। अहिले त्यसले सुन्यो भने के भन्छ तँलाई? गाली नगरौँ भन्यो, कता कताबाट गाली गर्नु पर्ने बाध्यतै बनाउँछ है गाँठे। म त्यस्तो गाली गर्ने मान्छे त होइन नि, तर के गर्नु, तेरो मुख गतिलो छैन, तेरो मुखको लागि गाली गरे, तेरो स्वभावको लागि गाली गरे, तँलाई गाली गरे होइन।
तिमीलाई रिस उठ्यो? हो, जसरी तिमीलाई रिस उठ्छ नि त्यस्तै नै मलाई पनि रिस उठ्छ।
होइन, तँलाई घरिघरि रिस उठ्नलाई मैले चाहिँ के गरेछ र?
के गरेछ अरे? किन गरेको छैन? मैले त्यत्रो तिमीलाई भनेको होइन मलाई एक जोडी लुगा किनिदेऊ भनेर? छैन, पैसा छैन मसँग भन्ने मान्छेले अहिले टिका लाएर छोरी ज्वाइँलाई चाहिँ हजार हजार चाहिँ किनिदिएको।
ए बाबा, यत्रो वर्षपछि आएको छोरी ज्वाइँ, अब फेरि अहिले छोरीलाई माया गर्न लाग्नु भएको छ ज्वाइँले, अनि जब 1000 रुपियाँ नदिनु के भन्छन् बाटोमा जाँदै गर्दाखेरि? मैले त तेरो इज्जत राख्नुको लागि भए पनि दिएको हो।
राख्यौ मेरो इज्जत, इज्जत राख्न दिएको रे। बरु छोरी ज्वाइँलाई चाहिँ धनी बनाउनलाई दिएको भन्यो भन्न।
ए जब हजार हजार रुपियाँ दिएर उनीहरू धुमधाम धनी हुन्छन्, के भने तैँले? अरू सम्पत्ति त यहीँ छ नि, वर्षको एकचोटि आउने मान्छे हो, 1000 रुपियाँ दिँदा के बिग्रियो?
भो भो, धेरै धेरै ठुलो कुरा नगर, आफू खाल्टामा जाकेको थाहा छैन, हजार हजार दिँदाखेरि के बिग्रियो रे?
सबै देऊ न।
सबै देऊ न, जग्गा जमिनै पास गरेर देऊ, घर पनि पास गरेर देऊ।
भो धेर प्यार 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 नगरा, न मैले जग्गा जमिन दिएको छ, न यो घर दिने विचारमा छु। तेरो मनमा चाहिँ कालो कलुषित भावना छ नि, कहिले पनि जाने भन क्या।
अब मलाई कसो कसो नगर, सुत्न दे यहाँ, निन्द्राले झपझप भइसक्यो।
पाउँछ नि सुत्नलाई। अब भोलि छोरी ज्वाइँ जाने बेलामा कसैले चाहिँ के पठाउने, के पकाएर दिने? पकाएर दिनु पर्ने होला नि त।
तँ एउटा आमा भएको नाताले छोरी घर माइत आएको छोरीलाई अलिअलि कोसेली दिन पठाउनु पर्छ भन्ने कुरा त अलिअलि ज्ञान होला क्यारे। तेरो माइतीतिर पनि यसो सिक्या होलिस् नि, हो त्यही सिक, अरू केही पनि गर्नु पर्दैन। माइतमा त सिकेपछि माइतमा त जानेकी होलिस् छोरीलाई कसरी पठाउनु पर्छ घरमा भनेर।
के रे के रे छोरी अरे?
अँ
कसको छोरी? मेरो छोरी होइन, त्यो तिम्रो छोरी हो।
यहीँबाट थाहा भइगयो नि तेरो मनमा के रहेछ भन्ने कुरो। मेरो मात्रै छोरी हो, तँलाई आमा भन्दैन त्यसले? हँ, तँलाई लाग्यो होला त्यो सौताको छोरी भनेर। तेरो मनले यो पनि मेरै छोरी हो सम्झे, तेरै छोरी हो, सौताको छोरी हो भनेर सम्झे पनि सौताकै छोरी हो।
हो, सौताकै छोरी हो। सौताको छोरीलाई म कहिले पनि आफ्नो सम्झिन्न, बुझ्यौ?
ल नसम्झी, ल मलाई यहाँ सुत्न दे, निद्रा लागिसक्यो मलाई, खालि करा करा छ।
उतापट्टि फर्केर मुन्टे हुन्छ।
लक्ष्मी, दुखी नबन, म छु नि। हेर, आजभन्दा पहिला जे जे भयो भयो, मबाट भएको गल्तीहरू मैले सबै स्वीकारिसकेको छु र अबका दिनमा यस्तो गल्ती पनि गर्दिनँ म। झन् आज यहाँ आएपछि तिम्रो सानी आमाको व्यवहारले तिमीप्रति धेरै माया लाएर आएको छ। आखिर सौतेनी आमा नै हो, आफ्नो आमाले जस्तो माया त कहिले पनि दिन सक्दैन र गर्दैन पनि। अलिकति भए पनि व्यवहार त फरक हुन्छ। अब यो कुराहरू सबै बिर्सिदेऊ। जति दुःख माने पनि उयो आफैलाई मात्रै दुःख हुन्छ, आफैलाई मात्रै पीडा हुन्छ। हेर,
बिर्सिएकी थिएँ मैले। यहाँ आएपछि आमाले सम्झाइदिनु भयो। म त दुखी थिएँ, मेरो बाबा पनि दुखी हुनुहुँदो रहेछ। मेरो कारणले मेरो बाबाले कति धेरै टर्चर सहनु पर्दो रहेछ भन्ने कुरा हजुरले अघि नै सुनिसक्नुभयो। मेरो त कस्तो पुरपुर, मेरो भाग्यमा माया भन्ने चिज लेखिएकै छैन। रुनकै लागि जन्मेकी रहेछु म।
अब भाग्यलाई दोष दिएर पनि त भएन नि। कहिलेकाहीँ परिस्थितिले पनि त्यस्तै धोका दिन्छ हामीलाई। यतिका वर्षपछि माइत आएकी थियो, तर माइतमा आएर पनि तिमीले सुख शान्ति र आनन्द लिएर बस्न पाएनौ। जता गए पनि पिरै पिर मात्रै, मनमा चोट मात्रै पुर्याइरह्यो तिमीलाई। भएको यति बेला मेरो चिन्ता नगरौँ।
बुढा, मलाई अरूले चोट दिएर केही फरक पर्दैन, बस हजुरले चोट दिनु भएन। हजुरलाई थाहा छ, हजुर जुन दिनदेखिबाट मसँग राम्रोसँग बोल्नुभयो, जुन दिनदेखिबाट हजुरले मलाई माया गर्न थाल्नुभयो नि, त्यो दिनदेखिबाट मैले संसारै बिर्सिसकेकी छु। हिजोसम्म अन्धकार लागेको यो संसार आज जताततै उज्यालो लाग्छ। अब त म मरिगले पनि सिधै स्वर्ग जान्छु होला है। यति धेरै माया गर्ने श्रीमान पाएँ, कसम।
माया त म पहिला नै गर्थेँ नि तिमीलाई। तिमीलाई थाहा थियो त मुनाको बारेमा, मुना कस्ती छ भने।
घरिघरि मुना मुना नभन्नु न। तपाईँले मुनाको कुरा गर्दाखेरि कता कता मुटुमा किला ठोके जस्तो हुन्छ। मैले थाहा पाएँ हजुरले मलाई कति माया गर्नुहुन्छ भनेर, भनिरहनु पर्दैन।
मेरो कुरा बुझेको छौ, मलाई बुझ्ने कोसिस गर्यौ, त्यसैमा म खुसी छु।
तर मलाई एउटा कुराको डर छ बुढा।
के को?
हजुर एक्कासी यसरी परिवर्तन हुनुमा कतै पहिलाकै जस्तो गरी मलाई छोडेर।
त्यस्तो मेरो मन मरेको थियो। मैले हार मानेर अब उपाय नलाग्ने भएपछि, जति सम्झाउँदा पनि केही नलागेपछि मैले सब त्यागिदिएको हुँ। अब ठिक हुन्छ। त्यसको बुद्धि पलाएछ भने, राम्रो भएछ भने ठिकै छ, होइन भने कि त त्यसलाई छोडेर हिँडिदिन्छु कि त्यसलाई घरबाट निकालिदिन्छु।
साँच्चीकै भन्नुभएको?
विश्वास छैन अझै?
मेरो लागि उसलाई छोड्नु?
होइन, मैले नै हार खाइसकेको छु। न कहिले मैले जस पाउँछु काम गरेको, न मैले गरेको कुराहरू कुनै मनपर्छ उसलाई। जति बेला पनि मलाई भएको र नभएको यी सबै कुराहरू गरेर तनाव भन्थ्यो
मेरो बुढाभित्र मायाको यति ठुलो समुद्र रहेछ, कहाँ लुकाएर राख्नु भएको थियो?
मनभित्र।
देखाउन मन लागेन।
समय आएको थिएन। सुतौँ बुवा, हामी भोलि नै फर्किने होइन?
दुई चार दिन बस्ने भनेर आएकी थिएँ। आमाको व्यवहार देखेर दुई चार दिन होइन बुढा, आमाको व्यवहार देखेर दुई चार दिन होइन 2 मिनट पनि बस्न मन लागेको छैन मलाई। तर के गर्नु, यो राति जाम त कहाँ जाम, फुत्ता राति हुँदो निस्केर हिँड्यो भने बिचरा बुवालाई के पर्ला।
बुवालाई अप्ठ्यारो हुन्छ, त्यस्तो कुरा नगर।
बुढा बुढा, हजुरले एउटा कुरा त राम्रोसँग थाहा पाउनुभयो होला नि है। सानी आमाले झड्केली छोरीलाई कस्तो व्यवहार गर्दो रहेछन् भनेर।
थाहा पाएँ।
मेरी छोरीले भोलि त्यस्तै भोग्नु पर्ला, त्यस्तै दुःख पाउने जस्तो लाग्दैन।
म मरेको छु अनि तिमी छैनौ, हाम्रो छोरीले दुःख पाउँदैन।
के थाहा, भोलि हुने कुरा आज देखिँदो रहेनछ। मेरी आमालाई पनि मैसँग बस्न मन थियो होला, बासँग बस्न मन थियो होला, तर आज मेरी आमा कल्पना पनि गर्न सक्दिनँ। मेरी आमाको जिन्दगी त झन् घर छोडेर गएका यतिको वर्ष भइसक्यो, फेरि पनि मेरी आमालाई देखि सहनुहुन्न सानी आमाले। खै यो सौता भन्ने जात त अचम्मैको हुँदो रहेछ।
सुतौ, यत्तिकै छ, निकाल्ने कि?
बाले त्यति धेरै आशिष दिएर लगाइदिएको टीका साँच्चीकै भन्ने हो भने त निकाल्नै मन छैन, तर ओछ्यानभरि लाग्ला है।
हुन्छ, केही नहोला,
हजुरको निकालिदिन्छु ल,
पर्दैन, मेरो पनि होस्, दसैँको टीका त हो। सुतौँ ल,
चिन्ता नगर्नु न।
ल सुतौँ। ल सुतौँ।